नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन। मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेहरूको संख्या बढ्दो। कावासोतीको इलाका प्रशासन कार्यालयमा मात्र बिहिबारसम्ममा 600 जनाले नाम दर्ता गराए। नवलपरासीको देवचुली 12मा गरियो वृक्षारोपण। करिब 1.5 बिघा क्षेत्रफलमा करिब 1000 बिरुवा रोपियो। गुल्मीमा फेरि कुटिए एक दलित, वडा अध्यक्ष नै कुटपिटमा संलग्न भएको जानकारी। निर्वाचन आयोगले तेस्रो चरणको प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचन कार्यक्रम स्वीकृत गर्यो। 8 जिल्लाका 127 स्थानीय तहमा असोज 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने। र भारतीय जनता पार्टीका नेता रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिमा निर्वाचित। अब समाचार विस्तारमा। मतदाता नामावलीमा नाम दर्ता गर्न नवलपरासीको इलाका प्रशासन कार्यालयमा आजभोलि भिड बढ्न थालेको छ। बिहानको 10 नबज्दै मतदाता सूचीमा नाम छुटेकाहरूको भिड लाग्न थालेको हो। नागरिकता बोकेका उनीहरू कहिले कार्यालय खुल्ला र मतदाता नामावलीमा नाम दर्ताका लागि तस्बिर खिचाउला भन्ने पर्खाइमा हुन्छन्। कार्यालय खुल्नु 1 घण्टा अघि नै परिसरभरि भराउ भइसक्छ। कावासोतीको इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय परासीमा गरी दुई स्थानबाट फोटोसहितको मतदाता नामावली संकलन भइरहेको छ। अब हुने प्रदेश र केन्द्रको चुनावलाई लक्षित गरी फोटोसहितको मतदाता नामावली संकलन सुरु गरिएको जिल्ला निर्वाचन कार्यालय नवलपरासीले जनाएको छ। नवलपरासीको प्रदेश नम्बर 4 का बासिन्दाहरूले इलाका प्रशासन कार्यालय कावासोतीमा पुगेर मतदाता नामावलीमा नाम दर्ता गराइरहेका छन्। नवलपुर क्षेत्रभरिका सेवाग्राहीहरू आउने हुँदा बिहान 10 बज्न नपाउँदै यस कार्यालयमा दर्ता गर्न आउनेहरूको भिड लाग्ने गरेको छ, जसका कारण निकै भिड लाग्ने हुँदा सेवाग्राहीहरूले बिहानैदेखि लाइनमा बस्दा पनि आफ्नो पालो नआउने गुनासो पोखेका छन्। विभिन्न कारणले नाम छुट्न गएका मतदाताको हकमा निर्वाचन आयोगले साउन 1 गतेदेखि फोटोसहितको मतदाता नामावली दर्ता सुरु गरेको हो। कावासोतीको इलाका प्रशासन कार्यालयमा मात्रै बिहिबारसम्ममा करिब 600 जना सेवाग्राहीहरूले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गरिसकेको जिल्ला निर्वाचन कार्यालयका कर्मचारी पवित्रा रामिजेले जानकारी दिनुभयो। सेवाग्राहीहरूले भने नामावली दर्ता कार्य व्यवस्थित नभएको गुनासो गरेका छन्। फारम लिन र दर्ता गर्ने क्रममा अनावश्यक रूपमा आफूहरूलाई शास्ति दिएको भन्दै उनीहरूले आक्रोश समेत पोखेका छन्। नवलपरासी जिल्लाको कावासोती र यस आसपासका विद्यार्थीहरूलाई मध्यनजर गर्दै अस्ट्रेलिया अध्ययन गर्न जानका लागि शैक्षिक परामर्श दिने उद्देश्यले कावासोतीमा expert education and visa services प्रणालीको शुभारम्भ हुने भएको छ। बिहिबार कावासोतीको होटल दियालोमा एक पत्रकार सम्मेलन गरी उक्त कुराको जानकारी दिएको हो। अस्ट्रेलियाको सिडनीमा मुख्य कार्यालय रहेको यस संस्थाको कावासोतीमा 15औं शाखा विस्तार गर्न लागेको हो। यस शाखा कार्यालय नेपालको 8औं शाखा भएको र अन्य 6वटा शाखाहरू अस्ट्रेलियाको विभिन्न सहरहरूमा सञ्चालित छन् भने एउटा संस्था बंगलादेशमा सञ्चालित रहेको कावासोती शाखाका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले पत्रकार सम्मेलनमा एक विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। हालसम्म expert education and visa services प्रणाली मार्फत 25,000 भन्दा बढी विद्यार्थीहरूलाई सेवा दिएको जनाइएको छ। अहिले गर्मीको महिना छ। गर्मी महिनामा सर्पको टोकाई नेपालमा एक मुख्य स्वास्थ्य समस्याको रूपमा रहेको छ। नवलपरासी लगायत नेपालका केही तराईका जिल्लाहरू सर्पदंशको उच्च जोखिमयुक्त जिल्लाहरू हुन्। नवलपरासीका तराई जिल्लाका विभिन्न स्थानहरू पनि सर्पदंशको जोखिमयुक्त स्थानहरू अन्तर्गत पर्दछन्। प्रस्तुत छ सर्पदंशबाट कसरी जोगिने र सर्पले टोकिहालेमा कस्तो प्राथमिक उपचार गर्ने भन्ने बारेमा तयार पारिएको एक रिपोर्ट।
अहिले गर्मीको महिना छ। गर्मी महिनामा सर्पको टोकाई नेपालमा एक मुख्य स्वास्थ्य समस्याको रूपमा रहेको छ। नवलपरासी लगायत नेपालका केही तराईका जिल्लाहरू सर्पदंशको उच्च जोखिमयुक्त जिल्लाहरू हुन्। नवलपरासीका तराई क्षेत्रका विभिन्न स्थानहरू पनि सर्पदंशको जोखिमयुक्त स्थानहरू अन्तर्गत पर्दछन्। सबै सर्पहरू विषालु हुँदैनन्। नेपालमा पाइने विभिन्न प्रजातिका सर्पहरूमध्ये राजगोमन र करेत सर्प उच्च विषालु सर्पहरू हुन्। सामान्य भाषामा सर्पको टोकाई वा सर्पको डसाई भनेर बुझिने सर्पदंशलाई मेडिकलको भाषामा चाहिँ के भनेर बुझिन्छ त? लामो समयदेखि सर्पदंश विशेषज्ञका रूपमा कार्यरत डाक्टर छविलाल थापा मगर।
अब के छ भने सर्पदंश अथवा स्नेक बाइटलाई चाहिँ नि एउटा के भन्छ पब्लिक हेल्थ प्रब्लम भनेर चाहिँ भनिन्छ यसलाई। र यसलाई यो पनि भनिन्छ कि यसलाई चाहिँ नि ट्रपिकल डिजिजमध्ये पनि एउटा नेग्लेक्टेड ट्रपिकल डिजिज अन्तर्गत पर्छ। र यसलाई चाहिँ नि हामी स्नेक बाइट्स भन्दाखेरि पनि त्यो स्नेक चाहिँ इनभेनम भनेर चाहिँ हामीले यसलाई परिभाषा गरेका छौँ। र त्यसको मतलब के हो भने अब तपाईँको सर्पले चाहिँ टोकिसकेपछिको हामीले जुन जुन विष लागिसकेपछिको त्यसको जुन लक्षण देखिन्छ नि त्यसलाई हामी चाहिँ नि पोइजनिङ भन्दैनौँ, त्यसलाई चाहिँ इनभेनमेसन भन्छौँ। किनभने त्यसको चाहिँ सर्पहरूमा पाइने चाहिँ नि भेनम हुन्छ र त्यो भेनमलाई चाहिँ न्युट्रलाइज गर्नलाई हामी चाहिँ एन्टिभेनम दिन्छौँ। त्यसैले यसको चाहिँ नि भनौँ न मेडिकली टर्ममा चाहिँ नि स्नेक बाइट्समा पनि इनभेनमिङ र नन इनभेनम भनेर चाहिँ भन्ने गरिन्छ।
हरेक वर्ष सर्पको टोकाइबाट धेरैको ज्यान जाने गरेको छ। कतिपय अवस्थामा सर्पको टोकाइबाट कसरी बच्ने भन्ने बारेमा ज्ञान नहुँदा सर्पले टोक्ने गर्दछ भने सर्पले टोकेपछि सकेसम्म छिटो बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउनुको सट्टा झारफुक र परम्परावादी उपचार पद्धतितर्फ लाग्दा मृत्युका घटनाहरू हुने गर्दछन्। भनिन्छ, समस्याको समाधान खोज्नुभन्दा समस्या आउन नै नदिनु बुद्धिमानी हुन्छ। सर्पको टोकाइबाट आफू र अरूलाई जोगाउन के गर्नुपर्छ त? यसबारे जानकारी दिनुहुँदै फेरि सर्पदंश विशेषज्ञ डाक्टर छविलाल थापा मगर।
को कुरा भयो भने तपाईँको सकेसम्म भुइँतलामा नसुत्ने। यदि चाहिँ भुइँतलामा सुतिहाल्नु पर्यो भने पनि खाटमा सुत्ने र खाटमा सुत्दाखेरि पनि तपाईँको चाहिँ झुल राखेर सुत्ने। यति गऱ्यो भने तपाईँको त्यो चाहिँ नि सर्पबाट बच्न सकिन्छ। र अनि चाहिँ नि राति चाहिँ के भनेदेखि त्यो जस्तो खोपाहरूमा भयो, त्यो चाहिँ नि अलि नदेख्ने ठाउँहरूमा कुना काप्चामा चाहिँ बिना लाइटको चाहिँ तपाईँको चाहिँ हात नहाल्ने र तपाईँको चाहिँ यति गऱ्यो भने तपाईँको रातिमा टोक्ने जुन छ नि करेतको बारेमा हामी रोकथाम गर्न सकियो। त्यसरी उ गर्ने हुनाले तपाईँ हाम्रो घर वरिपरि आँगनमा चाहिँ त्यो खालको एउटा चाहिँ वातावरण त्यस्तो बनाउनु भएन, जस्तो प्वालहरू चाहिँ नि भएको ठाउँ राख्नु भएन। त्यसै गरेर अब त्यो चाहिँ काम नलाग्ने जुन छ नि, अब तपाईँको दाउरै भन्नुहोस्, तपाईँको त्यो परालै भन्नुहोस्, ती कुराहरू चाहिँ नि त्यहाँ वरिपरि राख्नु भएन, जसले गर्दा उसले लुक्ने वातावरण पायो र त्यो भयो होइन। त्यसरी त्यो चाहिँ उबाट रोकथाम गर्न सकिन्छ। र अब तपाईँको रह्यो चाहिँ नि राति हिँड्दाखेरि के छ भनेदेखि जहिले पनि के भन्छ भने एउटा लाइट लिएर हिँड्नु पऱ्यो, टर्च होइन। र टर्चले के हुन्छ, देखिन्छ, टाढैबाट देखियो र कि त ऊ सर्प भाग्छ कि तपाईँ आफू भाग्न नि मिल्यो यदि देख्यो भने टाढैबाट भने। अर्को चाहिँ तपाईँको एउटा लट्ठी लिने भन्छ। त्यो लट्ठी किन लिने त भन्दाखेरि लट्ठी लिएको चाहिँ तपाईँको त्यसको आवाजले जुन छ नि त्यसको चाहिँ एउटा चाहिँ भाइब्रेसनले गर्दाखेरि उसले थाहा पाउँछ र उसले चाहिँ त्यहीँबाट भाग्छ र भनेपछि तपाईँको मान्छेसँग जम्का भेट हुन पाउँदैन र त्यो अर्को एउटा कारण भयो होइन। र अनि जहिले पनि तपाईँको त्यो हिँड्दाखेरि राति हिँड्दाखेरि तपाईँको सकिन्छ भने गमबुटै लाउने हुन्छ होइन, सकिँदैन भने कमसेकम त्यो ट्राउजर अथवा तपाईँको लामो लुगा लगाउने हुन्छ। किन यदि चाहिँ उसले चाहिँ टोकिहाल्यो भने पनि त्यो जुन कपडामा चाहिँ छेकेर उसले डाइरेक्ट चाहिँ उसले त्यो हाम्रो चाहिँ मासुमा गर्न पाउँदैन उसको दाँत र उसले त्यो विष पनि फाल्नु भएन। त्यो हिसाबले
जुनसुकै सर्पले टोक्दा पनि अत्यधिक डरका कारणले केही लक्षणहरू जस्तै छिटो छिटो सास फेर्ने, पसिना आउने, चक्कर लाग्ने, हातखुट्टा झमझमाउने, पेट र सम्पूर्ण शरीर दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको धड्कन कम हुँदै जाने, रक्तचाप घट्ने, बेहोस हुने आदि देखिन सक्छन्। गोमन, करेत जस्ता सर्पहरूको विष स्नायुहरूमा असर गर्ने र पक्षघात गराउने खालका हुन्छन्। यिनीहरूको डसाइमा हातखुट्टा झमझमाउने, स्वाद लिने र सुँघ्ने शक्ति घट्दै जाने, आँखाको ढकनी भारी हुने, स्वर परिवर्तन हुँदै जाने, बोल्न नसक्ने हुने, थुक निल्न गाह्रो हुने, मुखबाट र्याल बगिरहने, श्वास फेर्न गाह्रो हुने र नसकिने, हातखुट्टा लुलो हुने र पुरै शरीरको पक्षघात हुने जस्ता लक्षणहरू देखिन्छन्। सर्पले टोकेमा बिरामीलाई सकेसम्म छिटो स्वास्थ्य संस्थासम्म पुर्याउनु त पर्छ नै, तर त्यसभन्दा अघि घटनास्थलमै गर्नुपर्ने प्राथमिक उपचारका उपायहरू बताउनु हुँदै फेरि डाक्टर छविलाल थापा मगर।
अब के छ भने जब सर्पले टोक्छ त्यसमा चाहिँ मान्छेहरू के भने आत्तिन्छन्। त्यो चाहिँ नि आत्तिनुको मतलब के छ भनेदेखि उनीहरूलाई त्यसको बारेमा ज्ञान नभएर। अब के छ भने सर्पहरू सबै विषालु सर्प हुँदैनन्, जति छ विषालु हुन्छ ती विषालु सर्प चाहिँ कम मात्रामा हुन्छन्। तैपनि अब तपाईँ हामीलाई चाहिँ के भने त्यो सर्पले टोकिसकेपछि हाम्रो अज्ञानताको कारणले हामी बढी चाहिँ आत्तिन्छौँ र त्यसैले आत्तिनु हुँदैन। र तपाईँको जुन बिरामी त बिरामी भइहाले आत्तिन्छन् भने उनको अभिभावकहरू पनि आत्तिनु हुँदैन, एउटा कुरा। अनि दोस्रो चाहिँ नि उनीहरूले चाहिँ जहाँ चाहिँ टोकिसकेपछिको टोकेको ठाउँभन्दा तलबाट हामीले जुन हामी कहाँ जुन चाहिँ कपडा नै किन नहोस्, कपडालाई पनि बाक्लो चाहिँ बनाएर त्यसलाई हामी कहाँ जुन क्रेप ब्यान्डेज भन्छौँ नि, त्यो क्रेप ब्यान्डेज जस्तै त्यो बनाएर तपाईँको टोकेको भागभन्दा तलबाट बाँध्दै लिएर गएर धेरै टाइट नगर्ने र त्यो बाँधेर त्यो जुन पार्टलाई जुन जहाँ टोकेको छ त्यसलाई हलचल नगराउने एक नम्बर। अब दुई नम्बरमा चाहिँ के छ भने अब हातमा टोकेको छ भने त्यसलाई हलचल नगर्ने हिसाबले त्यो जसरी हामी जुन हड्डी भाँचिँदाखेरि हामी सपोर्ट गर्छौँ त्यस्तै किसिमबाट चाहिँ सपोर्ट गरेर चाहिँ ल्याउने। अब खुट्टामा छ भने पनि त्यस्तै खालको चाहिँ सपोर्ट गरेर गर्ने है।
नेपालको तराईका भेगहरूबाट पहाडको 4800 मिटरको उचाइसम्ममा करिब 77 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 21 प्रजातिका सर्पहरू विषालु हुन्छन्। त्यसमध्ये पनि राजगोमन र करेत मुख्य दुई प्रजातिका विषालु सर्प हुन्। नेपालमा हरेक वर्ष करिब 20,000 सर्पदंशका घटना हुने र त्यसमा करिब 200 जनाले ज्यान गुमाउने अनुमान गरिएको छ। नवलपरासी पनि सर्पदंशको उच्च जोखिमयुक्त जिल्ला हो। एक अध्ययन अनुसार हरेक वर्ष चितवन भरतपुर अस्पतालमा सर्पदंशका बिरामीहरूमध्ये 65% नवलपरासीकै बिरामीहरू भर्ना हुने गरेको देखिएको छ। सर्पको टोकाइबाट अकालमा ज्यान गुमाउनु भन्दा सर्पको टोकाइबाट जसरी हुन्छ आफू र आफन्तलाई जोगाउँ र टोकिहालेमा सकेसम्म छिटो बिरामीलाई सर्पदंशको उपचार हुने स्वास्थ्य संस्थासम्म पुर्याउँ। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज गाहामगरको रिपोर्ट।
नवलपरासीको देवचुली नगरपालिका 12मा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला वन कार्यालय नवलपरासीको सहयोगमा एकता सामुदायिक वनले 1000 वटा बिरुवाहरू रोपेको हो। देवचुली नगरपालिका वडा नम्बर 12 स्थित बौला खोलाको बगरमा एकता सामुदायिक वनका अध्यक्ष हस्तबहादुर ठाडा मगरको अगुवाईमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। बौला खोलाको बाढीबाट बच्न र पर्यावरण सन्तुलन कायम गर्नका लागि वृक्षारोपण कार्यक्रम गरिएको हो। वृक्षारोपण कार्यक्रममा देवचुली नगरपालिका वडा नम्बर 11 र 12 का करिब 500 जनाले दुई दुईवटाका दरले 1.5 बिघा क्षेत्रफलमा 1000 वटा बिरुवाहरू रोपेका थिए। अमला, टाँकी, टिक, धुपी, सिमल, तेजपत्ता, खैर, सफेदा, लप्सी तथा पारिजात गरी 10 जातका बिरुवाहरू रोपिएको हो। निर्माण सम्पन्न गर्नुपर्ने समयमा 50% मात्रै काम गरेको नारायणगढ मुगलिन सडक खण्डका ठेकेदार कम्पनीलाई तेस्रो पटक म्याद थप गरिएको छ, जसका कारण यात्रुले अर्को वर्ष पनि सडकका कारण दुःख पाउने भएका छन्। सन् 2015 को अप्रिलमा 2 वर्षभित्रमा काम सम्पन्न गर्ने गरी 3वटा निर्माण कम्पनीलाई सो सडक ठेक्कामा दिएको थियो। राजधानी प्रवेश र बाहिरिने मुख्य मार्ग भएकाले सरकारको उच्च प्राथमिकताको सडक भनिए पनि विभिन्न बहानामा निर्माण कम्पनीले काममा ढिलाइ गरिरहेका छन्। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार तेस्रो पटक मिति थप गरेपछि पहिलो खण्ड आँपटाडीदेखि झण्डै 13 किलोमिटर सडक खण्ड निर्माणको जिम्मा लिएको तथा श्रेष्ठ निर्माण कम्पनी र तेस्रो खण्ड सिमलतालदेखि मुगलिनसम्मको निर्माणको जिम्मा लिएको सुप्रिम तथा रौताहा निर्माण कम्पनीको ठेक्का अवधि आगामी फेब्रुअरी 2018 सम्म पुगेको छ। पहिलो खण्डको मिति 14 फेब्रुअरी र तेस्रो खण्डको 20 फेब्रुअरीसम्म मिति थप गरिएको हो। दोस्रो बीचको सडक खण्ड निर्माणको जिम्मा पाएको उडहिल तथा लामा निर्माण कम्पनीको भने समय थप गरिएको छैन। अन्य दुई कम्पनीको भन्दा लामाको निर्माणमा प्रगति नदेखिएको भन्दै समय थप नगरेर दबाब दिएको भए पनि मिति थपको विकल्प नरहेको आयोजनाले जनाएको छ। असार 25 गतेबाट सो सडक रातको समयमा बन्द गरेपछि दिनभर सवारी चापका कारण काम हुन सकेको छैन। निर्माण कम्पनीले यो समयको समेत मिति थप माग्ने भएकाले मिति लम्बिँदै जाँदा आउँदो वर्षातसम्म पुग्न सक्ने देखिएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेहरूको संख्या बढ्दो। कावासोतीको इलाका प्रशासन कार्यालयमा मात्र बिहिबारसम्ममा 600 जनाले नाम दर्ता गराए। नवलपरासीको देवचुली 12मा गरियो वृक्षारोपण। करिब 1.5 बिघा क्षेत्रफलमा करिब 1000 बिरुवा रोपियो। गुल्मीमा फेरि कुटिए एक दलित, ओडा अध्यक्ष नै कुटपिटमा संलग्न भएको जानकारी। निर्वाचन आयोगले तेस्रो चरणको प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचन कार्यक्रम स्वीकृत गर्यो। 8 जिल्लाका 127 स्थानीय तहमा असोज 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने। र भारतीय जनता पार्टीका नेता रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिमा निर्वाचित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी।
सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। निर्वाचन आयोगले तेस्रो चरणको प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। आयोगको बुधबारको बैठकले ती 8 जिल्लाका 127 स्थानीय तहमा असोज 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने निर्वाचन कार्यक्रम स्वीकृत गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको असार 1 गतेको बैठकले प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन असोज 2 गते गर्ने निर्णय गरेको थियो। प्रदेश नम्बर 2 अन्तर्गत गाउँपालिका नगरपालिकाको संख्या 127 रहेको छ। तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि आगामी भदौ 21 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको प्रवक्ता शर्माले बताउनुभयो। निर्वाचन कार्यक्रम अनुसार भदौ 24 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आयोगले निर्वाचन सञ्चालन गर्ने सम्बन्धमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति लगायत आवश्यक तयारीका कार्य भइरहेको जनाएको छ। सरकारले स्थानीय तहका अधिकार खोसेर जनप्रतिनिधिलाई पंगु बनाउन लागेको भन्दै केही जनप्रतिनिधिहरूले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। साथै यसबारे सांसदहरूको समेत ध्यान आकर्षण गराइनु पर्ने विज्ञहरूले बताएका छन्। स्थानीय तह सम्बन्धी 4वटा विधेयक संसदमा प्रस्तुत भएको सन्दर्भमा बिहिबार ललितपुरमा आयोजित एक छलफलमा विज्ञ र नवनिर्वाचित जनप्रतिनिधिहरूले दबावमूलक आन्दोलनको आवश्यकता औलाएका हुन्। कार्यक्रममा धुलीखेल नगरपालिकाका मेयर अशोक बेन्जुले आक्रोश पोखे। संघीय मामिला मन्त्रालयका सचिव दिनेश थपलियाले संविधान उल्लङ्घन गरेर जनप्रतिनिधिलाई निर्देशन पठाइरहेको मेयर बेन्जुले बताए। संविधान विपरीत कर्मचारीले पठाउने निर्देशन र पत्राचार अस्वीकार गर्न उनले जनप्रतिनिधिहरूलाई आह्वान गरे। बेन्जुले भने, मैले त सीडीओ र जिल्ला शिक्षा अधिकारीलाई भनिसके, हामीलाई तिमीहरूले आदेश दिने होइन, सचिवलाई पनि संविधानको व्याख्याता नबन्नुहोस् भनेको छु। कार्यक्रममा आक्रोशित मुद्रामा प्रस्तुत भएका मेयर बेन्जुले अगाडि भने, अब अति हुन थालेकाले आन्दोलन गर्नुपर्ने देखियो। यो आन्दोलन कानुनी, संवैधानिक र दबावमूलक सबै तरिकाबाट हुन्छ। संविधानले केन्द्र, प्रदेश र स्थानीय सरकार गरेर तीन तहको सरकारको व्यवस्था गरेकाले स्थानीय सरकारका अधिकार कटौती गर्न खोजे अदालत जाने चेतावनी जनप्रतिनिधिहरूले दिएका छन्। केही दिन अघि गुल्मीमा एकजना दलित होटलमा खाना खाएको भाँडा नमाजेको भन्दै निर्घात कुटिएको घटना सेलाउन नपाउँदै गुल्मीमै फेरि अर्को दलित, त्यो पनि नवनिर्वाचित ओडा अध्यक्षबाटै कुटिएका छन्। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवाघाका नवनिर्वाचित वडा अध्यक्ष टेकबहादुर पुनले स्थानीय अपाङ्ग दलित मानबहादुर विकलाई कुटपिट गरेका हुन्। साउने संक्रान्तिको दिउँसो करिब 3 बजेको समयमा घरको तगारो नजिक बसिरहेका विकलाई वडा अध्यक्ष पुनले आएर 81 चप्पल र हातले कानमा असर पर्ने गरी कुटपिट गरेको विरुद्ध चन्द्रकोट इलाका प्रहरी कार्यालयमा उजुरी परेपछि बिहिबार सो कार्यालयमा छलफल चलिरहेको छ। त्यस विषयमा अहिले दुवै पक्षलाई बोलाएर छलफल चलिरहेको सो कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक खुमबहादुर कुँवरले जानकारी दिनुभयो। वडा अध्यक्ष पुनबाट कुटिएका विकको कानको जाली फुटेर सुन्न नसक्ने भएको उनका परिवारजनले बताएका छन्। निर्वाचन आयोगले साउन 1 गतेदेखि मतदाता नामावलीमा नाम छुटेकाहरूका लागि नाम दर्ताका लागि आह्वान गरेपछि दर्ता सङ्कलन कार्यालयहरूमा भिड बढेको छ। यसरी भिड बढ्दा कर्मचारी र स्वयं नाम दर्ता गर्न आउने सेवाग्राहीहरूलाई अनेक सास्ती हुने गरेको छ। यसैबीच काउसतीको इलाका प्रशासन कार्यालयमा नाम दर्ता गराउन आउनेहरूलाई कतिको सजिलो भएको छ भनेर हामीले सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
समस्या धेरै भइरहेको छ गर्मीमा। 2-3 दिन भइसक्यो यहाँ त आएको, अब नामै आउँदैन।
यो अलिकति सिस्टम मिलेन कि कर्मचारी धेरै चाहियो यसको लागि चाहिँ, होइन त? अब यत्रो मान्छेलाई चाहिँ सबै इन्फर्म गर्ने, तर यहाँ चाहिँ व्यवस्थापन नहुने चाहिँ भयो कि त्यो चाहिँ अब तपाईँहरू मार्फत उहाँहरूलाई चाहिँ अलिक प्रेसर गर्नु पऱ्यो।
अस्तिदेखि नै म नामावलीको नाम दर्ताको लागि फर्म भरिरहेको आइरहेको छु, तर भिडभाडको कारणले सहज भइरहेको छैन। विशेष त यहाँ पर्याप्त ठाउँ सानो भयो, त्यसले गर्दाखेरि हामीहरू उभिन पनि बस्ने ठाउँहरू स्ट्यान्डिङ प्लेसहरू छैन। त्यसले गर्दा हामीलाई मेन प्रब्लम के छ भने कर्मचारीहरू अलिकति कमै देखियो, त्यसले गर्दाखेरि पनि हामीले धेरै गुनासो व्यक्त गर्ने ठाउँहरू यहाँ देखिएन, त्यही नै हामीलाई गाह्रो।
नियममा बस्नेहरूलाई सहज छ, नियममा नबस्नेहरूलाई यो असहज पनि छ। किनकि नियममा जो बस्न चाहँदैन, 2-4 मिनट वेट गर्न चाहँदैन, तिनीहरूलाई यो चाहिँ गाह्रो कुरा भइरहेको छ। अनि उनीहरूलाई आउने बित्तिकै भर्खरै चाहिएको छ भने उनीहरूलाई चाहिँ यो बेला चाहिँ असहज भएको छ। मैले यति नै बुझेको छु। समस्याहरू छन् अनि समस्याहरू समाधान गर्न फेरि मान्छेले आफूलाई चाहिँ त्यति अपडेट चाहिँ नगरेको मैले चाहिँ महसुस गरिरहेको छु। मैले पनि धेरै चाहिँ हिजो पनि आएको थिएँ, तर त्यही नियम अनुसार सरले भोलि आउनु भन्नुभयो, अनि आज फर्म भरेँ, आजै भरेर मैले आजै नै अनि भोटर लिस्टमा नाम लेखाएर चाहिँ अहिले निस्किसकेको छु।
अब अन्तर्राष्ट्रिय न्युज। भारतीय जनता पार्टीका नेता रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। बिहिबार भएको मतगणनामा राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका राष्ट्रपतिका उम्मेद्वार कोविन्दले 65.35% मत पाए। उनका निकटतम प्रतिद्वन्द्वी युपीएकी उम्मेद्वार मीरा कुमारले 34.35% मत पाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोविन्दले 7,02,044 मत पाउँदा मीरा कुमारले 3,67,314 मत पाएकी छन्। नवनिर्वाचित राष्ट्रपति कोविन्द उत्तर प्रदेशका दलित नेता हुन्। उनी दुई पटक राज्यसभा सदस्य पनि थिए। अब खेल न्युज। नेपालले सिंगापुरमा जारी आईसीसी अन्डर-19 विश्वकप क्रिकेट छनौट अन्तर्गत एसिया क्षेत्रको छनौटमा पहिलो हार बेहोरेको छ। छनौट अन्तर्गत बिहिबार भएको तेस्रो खेलमा नेपाल टेस्ट राष्ट्र अफगानिस्तानसँग 141 रनको फराकिलो अन्तरले पराजित भएको हो। पाङाङ स्थित सिंगापुर क्रिकेट मैदानमा अफगानिस्तानले दिएको 191 रनको लक्ष्य पछ्याएको नेपाल 26 ओभरमा अल आउट हुँदै 49 रनमा समेटियो। बलियो राष्ट्र अफगानिस्तानका बलर सामु नेपाली ब्याट्सम्यान निरीह देखिए। अफगानिस्तानसँगको खेलमा पराजय बेहोरेसँगै विश्वकपमा छनौट हुने लक्ष्यसहित सिंगापुर पुगेको नेपाली टोलीलाई गम्भीर धक्का लागेको छ। छनौटमा नेपाल 3 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा छ। जितसँगै अफगानिस्तान 3 खेलमा 6 अङ्क जोडेर लिगको शीर्ष स्थानमा छ। अघिल्ला 2 खेलमा लगातार जित निकालेको नेपालले चौथो खेलमा शुक्रबार सिंगापुरसँग खेल्नेछ। जारी 4 राष्ट्र सम्मिलित एसिया क्षेत्रको छनौट डबल राउन्ड रोबिनका आधारमा हुनेछ। छनौटको शीर्ष टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने आईसीसी अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेहरूको संख्या बढ्दो। कावासोतीको इलाका प्रशासन कार्यालयमा मात्र बिहिबारसम्ममा 600 जनाले नाम दर्ता गराए। नवलपरासीको देवचुली 12मा गरियो वृक्षारोपण। करिब 1.5 बिघा क्षेत्रफलमा करिब 1000 बिरुवा रोपियो। गुल्मीमा फेरि कुटिए एक दलित, ओडा अध्यक्ष नै कुटपिटमा संलग्न भएको जानकारी। निर्वाचन आयोगले तेस्रो चरणको प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचन कार्यक्रम स्वीकृत गर्यो। 8 जिल्लाका 127 स्थानीय तहमा असोज 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने। र भारतीय जनता पार्टीका नेता रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिमा निर्वाचित। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।